आज हामी 18 च्याप्टरको मुनुवा वा छङ्बोमा आइपुगेका छौँ। शीर्षक रहेको छ हानगुकिने यगा सेङवाल, कोरियनहरूको फुर्सदको जीवनयापन सेङवाल जिन्दगी भन्ने कुरा रहेको छ। यगा भनेको फुर्सद भनेर जान्ने हो तपाईहरुले। यगालाई चाहिँ यसको सिमिलर शब्द अर्को चाहिँ नाम्नुन सिगान पनि भन्छ भनेर जान्ने हो। नाम्नुन सिगान बाँकी रहेको समय, जति काम गरेर बाँकी रहेको बचेको समय, यानि कि फुर्सद भनेकै त्यही हो, बचेको समय। सबभन्दा पहिला अनुच्छेद सुरु गर्नुभन्दा अगाडि यो ग्राफमा भएका केही शब्दहरू हेर्नु। यगा सेङवाल मान्जोक दो छुई। अब मान्जोक आधा, मान्जोक भनेको सेटिस्फ्याक्सन, सन्तुष्टि भन्ने अर्थ लाग्छ। सन्तुष्टि सेटिस्फ्याक्सन हो यो। अनि मान्जोक, मान्जोक जस्तै खाजोक भन्यो भने परिवार हुन्छ, फुजोक भन्यो भने अभाव हुन्छ है। खाजोक भन्यो भने परिवार हुन्छ, फुजोक आयो भने अभाव, एकदमै अभाव भयो मलाई भन्ने खालको अभाव हुन्छ है। उस्तै उस्तै जोक जोक आएको छ। मान्जोक भनेको सन्तुष्टि, दो भनेको डिग्री यानि कि लेभल। त्यही भएर यगा सेङवार मान्जोक दो। यो छुईको अर्थ हुन्छ ट्रेन्ड अथवा प्रवृत्ति भन्ने हुन्छ। एउटा यस्तो खालको टिकटकको यो त एकदमै ट्रेन्डमा चलेको नि यो गीत भने जस्तै हो। यसलाई चाहिँ ट्रेन्ड अथवा प्रवृत्ति भनेर जान्ने यसलाई चाहिँ। अनि यो छुई अर्को खालको छुईको अर्थ हुन्छ, ल यो खालको छुईको अर्थ हुन्छ सावधानी, होसियार सावधानी भन्न खोजेको। सावधान हुनुहोस् भन्दाखेरि छुई आसे हो भन्छ। यो खालको छुई भनेको प्रवृत्ति। अब यतापट्टि हेरौँ, खाजाङ मानि सबैभन्दा धेरै छाम्याहान सहभागी भएका, छाम्याहान यगा वाल्दोङ, वाल्दोङ भनेको गतिविधि, फुर्सदका गतिविधिहरू, सबभन्दा धेरै सहभागी भएका फुर्सदका गतिविधिहरूको लिस्ट दिएको छ। छाम्याहान, छाम्याहादा भनेको सहभागी हुनु, छाम्य आए पनि सहभागी हो, छामगा आए पनि सहभागी हो, र छामसक आए पनि सहभागी। छाम्य आधा, छामगा आधा, छामसक आधा, पछाडि आधा जोडिन्छ सबैमा, सबैको पछाडि आधा जोडिन्छ। यो भनेको सहभागी हुनु भन्ने अर्थ लाग्छ। अनि थानुई भनेको एकाइ युनिट, अनि फोक्सु उङदाप भनेको बहु उत्तर, यसको अर्थ हुन्छ बहु उत्तर, किनकि फोक्सु भनेको प्लुरल बहुवचन भन्ने हुन्छ र थान्सु भनेको एक वचन भन्ने हुन्छ। यो चाहिँ बहुवचन, बहु ब मात्रै लेखिदिए वचन, यो चाहिँ एक वचन भन्ने हुन्छ थान्सु। अब यो थान्सुमा थान्सुन गरायो भने के हुन्छ अरे? तपाईँले जानेको शब्द थान्सुन न पनि जोड्यो भने थान्सुन भनेको सिम्पल साधारण भन्ने हुन्छ, साधारण। यस्ता शब्दहरू उस्तै उस्तै हुन्छन्, झुक्काउँछन् है। अब फोक्सु बहु हो, तर फोक्सा भन्यो भने फोटोकपी भन्ने हुन्छ है। फोक्सा, फोक्सा अलग हो नि, फोक्सु अलग हो, फोक्सा अलग हो। यही फोक्सुको पछाडि हादा थपियो भने के हुन्छ फेरि? फोक्सु आधा, फोक्सु आधा भनेको एकदमै रिभेन्ज यानि कि बदला लिनु भन्ने हुन्छ। यो बदला लिनु, बदला लिनु, कोही कसैसँग बदला लिनु भन्ने अर्थमा चाहिँ यसरी नै प्रयोग गरिन्छ है। आउनुहोस् ल, त्यही भएर फोक्सु तपाईँले सागुवा भनेको स्याउ, सागुवा आधा भनेको माफी माग्नु भयो चाहिँ फोक्सु भनेको बहु यानि कि प्लुरल हो, तर फोक्सु आधा आयो भने चाहिँ रिभेन्ज, कोहीसँग बदला लिनु भन्ने अर्थ पनि हुन्छ। अहिले तपाईँलाई मिनिङ मात्रै लेखाइदिएको यो चाहिँ। अनि टिभी शिक्षण, टेलिभिजन हेर्नु भन्न खोजेको, हेर्ने, टेलिभिजन हेर्ने यति पर्सेन्ट छन् अरे, किनकि एकाइ भनेको जहिले पनि यहाँ पर्सेन्टेजमा दिएको छ, त्यही भएर 60.8% रहेका छन्। यो शिक्षण भनेको शिक्षण आधा आयो भने हेर्नु हो, खोदा जस्तो, तर यो शिक्षण मात्रै कहिलेकाहीँ शिक्षण मात्रै आउँदाखेरि चाहिँ शिक्षण भनेको नगरपालिकाको कार्यालय भन्ने, टाउन हल भन्ने पनि अर्थ लाग्छ। सान्छेकमित खत्की, सान्छेक आधा भनेको हिँड्नु टहलिनु, खत्की भनेको खत्ताबाट आएको, यो पनि हिँड्नु नै हो, त्यही भएर टहलिने तथा हिँड्ने मान्छेहरूको यति प्रतिशत छन्। मोबाइल कन्टेन्ट छु ओटिटी शिक्षण, अब मोबाइलको कन्टेन्ट अथवा ओटिटी हेर्ने मान्छेहरू यति पर्सेन्ट रहेका छन्। अनि छामदाप अथवा थोङ्वा आगे, छामदाप भनेको चाहिँ यो च्याटिङ भन्न खोजेको हो, यसलाई च्याटिङ, च्याटिङ गर्ने अथवा थोङ्वा आधा भनेको फोनमा कुराकानी गर्नु हो, छनुवा आधा जस्तै हो, फोनमा कुराकानी गर्नेलाई, कुराकानी गरिरहनुलाई चाहिँ थोङ्वा आधा भन्छ। त्यही भएर छापदाम अथवा थोङ्वागी यो यति पर्सेन्ट रहेका छन्। सोपिङ अथवा ओइसिक, ओए भनेकै बाहिर भन्न खोजेको हो, सिक भनेको खाना हो, त्यही भएर बाहिर गएर खानेलाई ओइसिक भन्छ। सपिङ गर्ने अथवा बाहिर गएर खाने यति पर्सेन्ट रहेका छन् फुर्सदको समयमा है, सधैँ होइन, फुर्सदको समयमा। अनि इन्टरनेट खमसेक, इन्टरनेट खमसेक भनेको इन्टरनेटमा सर्च गर्ने। अनि यङसाङ फेन्जिप, यङसाङ फेन्जिप, यङसाङ भनेको भिडियो हो, यसलाई तपाईँले भिडियो भनेर बुझ्ने हो। र पछाडिको फेन्जिपलाई एडिटिङ, भिडियोलाई सम्पादन गर्ने एडिटिङ। फेन्जिप, यदि फ्यन्जी आयो भने यसको अर्थ हुन्छ चिठी, चिठी। अब यो जीमा चाहिँ यहाँ तल ब पनि झुन्डेर फेन्जिप आयो भने चाहिँ यो चाहिँ एडिटिङ, एडिटिङ यानि कि सम्पादन गर्ने, केही एडिटिङ गर्ने भन्ने अर्थ लाग्छ। त्यही भएर यङसाङ फेन्जिप भनेको भिडियो एडिटिङ। छिन्कु मान्नाम साथी भेटघाट, यो मान्नाम भनेको मान्नादाबाट आयो। मान्नादामा उम अथवा म व्याकरण, अहिले हामीले यही च्याप्टरमा, यही 18औं च्याप्टरको व्याकरण नम्बर 2 मा हो कि 1 मा हो हामीले पढेका थियौँ नुनकत भन्ने शीर्षक अन्तर्गत नाउन बनाउने तीनवटा तरिकाहरू अन्तर्गत एउटा नुनगत पनि हो, अर्को चाहिँ उम अथवा म पनि हो भनेर पढेका थियौँ। यही ग्रामर जोडिएर चाहिँ मान्नादामा चाहिँ मान्नाम भनेको छ यसको भिएसटी, मान्नामा चाहिँ तलपट्टि चाहिँ यो म झुन्डेर मान्नाम भनेको भेटघाट, मान्यताबाट आएको। त्यही भएर साथीसँगको भेटघाट यति पर्सेन्ट। छुल्छ भनेको स्रोत, सोर्स, कहाँको स्रोत हो त भन्दाखेरि खुकमिन यगा वाल्दोङ जोसा। आउनुहोस्, राष्ट्रिय यगा भनेको फुर्सद, वाल्दोङ भनेको गतिविधि, जोसा भनेको सर्वेक्षण यानि कि रिसर्च, अनुसन्धान, सर्वेक्षण भन्ने अर्थ लाग्छ। त्यही भएर राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण 2023 अनुसारको यो स्रोत दिएको छ यसले। अनि मुनवा भनेको संस्कृति, छेयुक भनेको खेलकुद, ख्वानग्वाङ भनेको पर्यटन र बु भनेको मन्त्रालय। त्यही भएर मुनवा छेयुक ख्वानग्वाङ बु भनेको चाहिँ संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालयले निकालेको यो डाटा हो भनेर भन्छ। ल, यसको बारेमा हेरिसकेपछि अब हामी अनुच्छेदले के भन्छ त्यसको बारेमा हेरौँ है। अनुच्छेद क्रमशः पढ्दै जाउँ। जु ओसिपिसिगान खुन्मुजेगा छङछाक थोइगो छुल्थैगोन सिगानुल थाल्यक जकुरो सन्थेक हाल्सु इन्नुन युयन खुन्मुजेगा वाग्दे थोइमेन्स हानकुक इन दुरे यगा सिगानी नुरनागो इस्ुम्निदा। यसको अर्थ के भयो? एक एकवटा शब्द हेरौँ, सर्लक्क लामो वाक्य पढ्दाखेरि अलिकति अर्थ बुझाउन गाह्रो हुन्छ। जु ओसिपी सिगान हप्ताको 52 घन्टा खुन्मुजेगा, खुन्मु भनेको काम हो, यो छे भनेको छेदो, छेदो भनेको के हो? सिस्टम, प्रणाली। त्यही भएर तपाईँले खुन्मुजे आयो भने चाहिँ काम गर्ने प्रणाली भनेर जान्नु पर्यो, किन छेदोबाट आयो, छेदोको एउटा छे आयो यहाँ, जे आयो के। त्यही भएर जु ओसिप इसिगान खुन्मुजेगा हप्ताको 52 घन्टा काम गर्ने सिस्टम जुन छ त्यो चाहिँ छङछाक थोइगो, त्यसलाई स्थापित गरेर, छङछाक थोइदा भनेको स्थापित गर्नु भनेर टिप्नु त यहाँ, छङछाक थोइदा स्थापित गरिनु, हादा भन्नुभयो भने यो गर्नु, ल हादा नै राखिदिउँ। छङछाक हादा भनेको त्यसलाई स्थापित गर्नु, सेटलमेन्ट पनि भन्छ, स्थापित गर्नु अथवा मिलाउनु अथवा लागू गर्नु पनि भन्न सक्नुभयो तपाईँले। त्यही भएर हप्ताको 52 घन्टा काम गर्ने सिस्टमको लागू गरेर छुल्थैगुन सिगानुल, काममा जाने र फर्कने समयलाई छुल्थैगुन भन्छ। छुल्थोइगुन थाहा नि, छुलगुन आधा र थोइगुन आधा दुइटै मिसेर छुल्थैगुन सिगानुन काममा जाने र फर्कने समयलाई चाहिँ थाल्याक जकुरो लचिलो रूपमा भन्न खोजेको यो थाल्याक जकुरो। थाल्याक भनेको नि लचिलो हो अनि युयन भनेको नि लचिलो हो, दुइटैको अर्थ लचिलो भनेर टिप्नु त यहाँ, लचिलो भनेर टिप्नु तपाईँले टिप्न पर्छ। थाल्याक भनेको नि लचिलो, फेरि यसलाई पढ्दा मैले थाल्याक थाल्याक भनेको छु, यस्तो खालको थाल्याक होइन नि फेरि यो, यस्तो खालको थाल, यो थाल भनेको महिना, यो थाल्याक, यस्तो खालको थाल्याक भन्यो भने चाहिँ क्यालेन्डर, क्यालेन्डर हुन्छ, किनकि हान्दाल दुदाल भनिन्छ नि महिना, हान्दाल दुदाल सेदाल, त्यही भएर यो अङ्क अगाडि आउँदा दाल हो नत्र थाल हो यो, त्यसबाट आएको यो थाल, थाल्याक भन्छ क्यालेन्डर।
यो पढ्दाखेरि थाल्याक भने पनि यहाँ थान र्यक लेखेको छ। अब यो चाहिँ न र र को सम्बन्ध चाहिँ दुवैलाई ल ल भन्ने नि भएर मात्रै थाल्याक भने हो यो चाहिँ है। फरक छ नि त, यो चाहिँ क्यालेन्डर थाल्याक, यो थाल्याक भनेको लचिलो। थाल्याक जकुरो लचिलो रूपमा सन्थेक हाल्सु इन्नुन छनौट गर्न सकिने, सन्थेक आधा भनेको छनौट गर्नु हो है, सन्थेक हाल्सु इन्नुन छनौट गर्न सकिने। युयन खुन्मुजेगा, युयन भनेको पनि लचिलो, लचिलो काम गर्ने प्रणाली हो। जे भनेको लास्टको छेदो प्रणालीबाट आयो, खुन्मु भनेको काम, त्यही भएर युयन खुन्मुजेगा लचिलो काम गर्ने प्रणाली। वाग्दे थोइमेन्स, वाग्दे थोइदा भनेको विस्तार हुनु, फैलाउनु, फैलावट हुनु, विस्तार हुनुलाई चाहिँ के के भन्न सकिन्छ त भन्दा वाग्दे, वाग्दे थोइदा पनि भन्न सकिन्छ। यसलाई चाहिँ वाक्सान थोइदा पनि भन्न सकिन्छ, अथवा चाहिँ यसलाई जुङसल, जुङसल थोइदा पनि भन्न सकिन्छ। त्यही भएर वाग्दे, वाक्सान, जुङसल भनेको फैलावट, विस्तार भन्न खोजेको। वाग्दे, वाक्सान, जुङसल भनेको विस्तार, एकदमै त्यसलाई फैलावट भन्न खोजेको। त्यही भएर वाग्दे थोइमेन्स त्यसको विस्तार सँगसँगै, मेन्स उमेन्स सँगसँगै हान्को किनी दुरे कोरियन मान्छेहरूको यगा सिगानी फुर्सदको समय नुरनाको स्मृता वृद्धि भइरहेको छ। नुरनादा वृद्धि हुनु हो। तपाईलाई वृद्धि हुनु र घट्नुका शब्दहरू मैले पटक पटक धेरै पटक लेखाएको छु। मुनुवा छेयो ख्वानग्वाङबु, मुनुवा संस्कृति छेयो खेलकुद ख्वाङग्वाङ पर्यटन र बु भनेको मन्त्रालय, त्यही भएर संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय 2023 यो इछन इसिप साम न्यन एस त्यो यति सालमा सिलसिहान लागू गरिएको भन्न खोजेको। यो तपाईले अर्को मिनिङ पनि टिप्नु होला। सिल्सी आधा, सिल्सी आधा भनेको लागू गर्नु, एप्लाई गर्नु, लागू गर्नु। यो 2023 मा चाहिँ लागू गरिएको सिल्सिहान भनेको एको उन अथवा नजोडेको एको लागू गरिएको खुकमिन यगा सेङवाल जोसा राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण ए तारुमेन अनुसार, यो ग्रामर बुझ्नु होला। यहाँ चाहिँ यो ए तारुमेन भनेको डट डट अनुसार भन्न खोजेको, त्यही भएर राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण अनुसार हान्गुकिने कोरियन नागरिकहरूको फेङ्ग्युन यगा सिगानुल, फेङ्ग्युन भनेको औसत, एभरेज भन्न पर्यो, यो औसत, औसत हो यो। त्यही भएर फेङ्ग्युन औसत यगा सिगान फुर्सदको समय चाहिँ फेङ्गिरेनुन, फेङ्गिर र जुमाल त थाहा होला तपाईलाई। फेङ्गिर, फेङ्गिर भनेको के हो? काम गर्ने दिन। जुमाल सप्ताहान्त, शनिबार आइतबारको दिन। त्यही भएर फेङ्गिर भन्ने बित्तिकै सोमबारदेखि शुक्रबारसम्मको दिन भनेर जान्न पर्यो, काम गर्ने दिन। त्यही भएर काम गर्ने दिनमा चाहिँ सामछम युक सिगान 3.6 घन्टा त्यति चाहिँ फुर्सद पाउँछन् र तिमीहरूले औसत रूपमा, औसतमा तिनीहरूको फुर्सदको समय काम गर्ने दिन, ड्युटीमा जाने आउने गर्दाखेरि औसतमा 3.6 घन्टा चाहिँ तिनीहरूको फुर्सद हुन्छ अरे। र जुमारेनुन शनिबार अथवा आइतबारको दिन चाहिँ यसो घरमा यताउति कामसाम टक्कन टुकुन गरेर बाँकी रहेको चाहिँ समय फुर्सद तिनीहरूको चाहिँ ओ छम ओ, यो छम भनेको पोइन्ट भन्छ क्या, यो ओ छम ओ भनेको 5.5 सिगान इरागो हाम्निदा यति घन्टा हो भनेर भनिन्छ। इरागो हाम्निदा भनेको हो भनेर भन्नु। यहाँ चाहिँ एउटा छ नाउनको पछाडि इ चाहिँ अप्सन हो, इरागो हादा भनेको भनेर भन्नु, डट डट हो भनेर भन्नु, डट डट इदा भनेकै हो नि त, त्यही भएर डट डट हो भनेर भन्नु, भनेर भन्नु यो इन्डाइरेक्ट स्पिच हो। त्यही भएर जुमारेनुन शनिबार अथवा आइतबारको दिन चाहिँ ओछम ओसिगान 5.5 घन्टा यानि कि 5 घन्टा 30 मिनट भन्न खोजेको, 5.5 घन्टा यो चाहिँ फुर्सदको, तिनीहरूलाई फुर्सद, तिनीहरूको फुर्सदको समय हो भनेर भनिन्छ। यति चाहिँ समय फुर्सद हुन्छ भनेर भनिन्छ भन्न खोजेको यहाँ चाहिँ। त्यही भएर इरागो हाम्निदा, यो रागो इरागो जान्न पर्यो तपाईँले, यहाँ इरागो हाम्निदा यति हो भनेर भनिन्छ। अब योभन्दा तल पढौँ, स्क्रिन सारौँ है। ल, नबुझेको केही छ भने सोध्दै जानु होला, अहिले म सोध्ने अप्सन पनि दिन्छु तपाईँहरूलाई। उतापट्टि अक्षर काटियो, अलिकति जुम आउट गरौँ यसलाई। ल, हान्गुकिन यलमेङ खाउन्दे कोरियन नागरिकहरू 10 जना मध्येमा, खाउन्दे भनेको बीचमा पनि हुन्छ, जुङ्गाने खाउन्दे बीचमा अथवा मध्येमा। कोरियन नागरिकहरू 10 जना मध्येमा यसो सोद्धाखेरि 10 जना मध्येमा चाहिँ युङमेनुन 6 जना चाहिँ छासिनी छुल्किनुन मुनहुवा मित यगा सेङवारे। आफूले छासिन भनेको आफू हो, आफूले छुल्किनुन रमाएको इन्जोय गरेको मुनहुवा मित यगा सेङवारे संस्कृति तथा फुर्सदको सेङवाल जीवनयापनमा भन्न खोजेको है। छुल्किँदा भनेको इन्जोय गर्नु, छुल्किँदा रमाउनु, रमाउनु इन्जोय गर्नु, यो चाहिँ भव हो। छेमिता भनेको त रमाइलो हुनु, यो चाहिँ एडजेक्टिभ हो, यो चाहिँ रमाउनु हो आफैमा। यो छुल्किँदा भनेको रमाउनु है, इन्जोय गर्नु, त्यही भएर भव हो। 10 जना मध्येमा 6 जना चाहिँ आफू रमाएको, आफूले इन्जोय गरेको मुनहुवा मित यगा सेङवारे संस्कृति तथा फुर्सदको जीवनमा चाहिँ मान्जोक हागो इन्नुन गसुरो। मान्जोक हादा भनेको सेटिस्फाई हुनु, सन्तुष्टि हुनु, सन्तुष्टि भएको रहेको गसुरो कुराको रूपमा चाहिँ हामीले नाथा नासुम्निदा यो पास्ट टेन्समा भनेको, नाथा नादा भनेको जनाउनु, नाथा नेदा भने पनि नाथा नादा भने नि एउटै हो, कुरा एउटै हो, यो जनाउनु भन्न खोजेको है। त्यही भएर नाथा नेसुम्निदा यसरी जनाएको छ, यो डाटाले त्यो देखाएको छ भन्न खोजेको। यसरी यो डाटा अनुसार चाहिँ डाटाले के देखाउँछ, 10 जना मध्ये 6 जना सेटिस्फाई रहेका छन्, 4 जनाले चाहिँ होइन अलिक दाम कमाउन पाएको भए हुन्थ्यो, यो फुर्सद धेरै भयो भनेर अलिक सन्तुष्ट छैनन्। तर 10 मध्ये 6 यानि कि 60% चाहिँ सेटिस्फाई रहेको देखाउँछ डाटाले भन्छ यो। तुहान यसका साथै हानकोकिन्दुरी भनेको कोरियन नागरिकहरूले खाजाङमानी हानुन यगा वाल्दोङे तेहे, कोरियन नागरिकहरूले चाहिँ सबभन्दा धेरै गर्ने फुर्सदको गतिविधि को बारेमा, ए तेहे भनेको को बारेमा। जोसाहान खेलगुवा, यो जोसा भनेकै सर्वेक्षण हो, अनि सर्वेक्षण गरिएको चाहिँ खेलगुवा भनेको नतिजा, त्यो जुन सर्वेक्षण हो नि त्यो सर्वेक्षणको नतिजाले के देखाउँछ त भन्दाखेरि टिभी सिछङ, टेलिभिजन सिछङ, टिभी सिछङी 60.8% रो 60.8% को रूपमा खाजाङ नोफ्गे नाथा नासुम्निदा सबभन्दा उच्च रहेको देखाएको छ। यो डाटा अनुसार माथि टेलिभिजन शिक्षण भनेर भने जसमा 60% तपाईँको किताबमा लेखेछ, त्यो सबभन्दा उच्च देखाएको छ यो रिपोर्टले। यो गरिएको रिसर्चको यो सर्वेक्षणको नतिजा भन्न खोजेको, जोसान भनेको सर्वेक्षण गरिएको, खेलकुवा भनेको नतिजा, त्यो सर्वेक्षण गरिएको सर्वेक्षणको नतिजा अनुसार के देखिन्छ त भन्दा टेलिभिजन हेर्ने 60.8% को रूपमा चाहिँ सबभन्दा उच्च रहेका छन्। सबभन्दा धेरैले फुर्सदको समयमा टिभी हेर्छन् कोरियनहरूले। अनि सान्छेकमित खद्गे यसो टहलिने तथा हिँड्ने यिनीहरू चाहिँ गा भनेको यिनीहरू चाहिँ 43.5% 43.5%। अनि मोबाइल कन्टेन्ट मित ओटिटी शिक्षण, मोबाइलको कन्टेन्ट तथा ओटिटी हेर्ने मान्छेहरू चाहिँ 43.3% यो 43.5% रो यतिको रूपमा चाहिँ खुथुइरुल इयसुम्निदा त्यसपछि कायम रहेको छ भन्छ है। इयसुम्निदा कायम रहेको छ अथवा रहेको छ भन्न सक्नुहुन्छ तपाईँले। इय, यो इय भन्नु र इयस भन्नु एउटै हो। इय is equal इअस is equal कायम रहेको, त्यसपछि पनि भन्न सक्नुहुन्छ तपाईँले यसलाई, त्यसपछि अथवा कायम रहेको, कायम रहेको अथवा त्यसपछि। अब यसपछि लगत्तै भन्न पर्यो भने नि इयस भन्छ ल। अनि त्यसपछि चाहिँ छामदाप हागो, यो डटलाई तपाईँले हागो भन्न सक्नुहुन्छ। छामदाप भनेको च्याटिङ, छामदाप हागो थोङ्वा हागे, च्याटिङ तथा चाहिँ थोङ्वा हागे फोनमा कुराकानी गर्ने चाहिँ 32.8%। सोफिङ हागो ओइसिक, सपिङ गर्ने तथा बाहिर गएर खाना खाने चाहिँ 26.3%। इन्टरनेट खमसेक, इन्टरनेटमा केही कुरा सर्च गर्ने अथवा यङसाङ फेन्जिप भिडियो एडिटिङ गर्ने मान्छेहरू 25.3%। मैले सिधै भन्न थालेँ यसलाई कोरियन भाषाबाट नभनिकन। अनि छिन्गु वा ए साथीसँगको, वा भनेको सँग, गुवा वा भनेपछि सँग, ए भनेको को, साथीसँगको मान्नाम भनेको भेटघाट, साथीसँगको भेटघाट गर्ने चाहिँ 22%, ए भनेको 22% को रूपमा सुनि असुम्निदा कर्मश रहेको छ भन्न खोजेको। यो सुनि असुम्निदा, सुनि असुम्निदा सुनबाट आएको छ। सुन भनेको कर्मश, सुन is equal सुन्छ, सुन्छ भनेको नि कर्मश हो। अथवा यसलाई चाहिँ तपाईँले छम्छा पनि भन्न सक्नुहुन्छ, अथवा सुन्छा पनि भन्न सक्नुहुन्छ, अथवा छमजम पनि भन्न सक्नुहुन्छ। छमजम यो सबैको अर्थ हुन्छ क्रमशः भन्न खोजेको, दिन प्रतिदिन। तपाईँले नेपालीमा के टिप्नु भने दिन प्रतिदिन, क्रमशः। क्रमशः भन्न पर्यो भने सुन, सुन्छ, छम्छा, सुन्छा, छमजम जस्ता शब्दहरू आउँछ दिन प्रतिदिन, यानि कि क्रमशः। कहीँ हेर्दाखेरि झ्याप नबुझेको जस्तो कुनै शब्द छ भने सोध्नुहोस्। छ छैन, मैले प्रत्येक शब्द भनेको छु, तपाईँले टिप्नु पनि भयो होला। मान्नाम भनेको भेटघाट, यो मान्नाम भनेको भेटघाट कसरी आयो त भने मान्नादाबाट आयो नि त। मान्नादा भनेको भेट्नु। अब यसमा चाहिँ तपाईँको एउटा फर्मुला के छ भने उम अथवा म जोड्ने फर्मुला छ। यहाँ हाच्छिम नभएको कारणले गर्दा यो म ल्याएर यहाँ जोड्नुहुन्छ, जोड्दाखेरि मान्नाम भनेको भेटघाट हुन्छ। हिजो पनि तपाईँलाई मैले सिकाएको थिएँ, छुदा भनेको नाच्नु, अनि छुमुल छुदा भन्दा यो दा काटेर अनि यही उम अथवा म को यहाँ म जोड्दाखेरि अनि छुम हुन्छ क्या, छुम। छुमको पछाडि उल पार्टिकल जोडेर छुमुल छुदा, नाच नाच्नु, छुमको अर्थ हुन्छ नाच।
यो पेङ्गुइन भनेको यो छ नि,
फेङ्ग्युन औषध,
नेपालीमा मैले बुझ्न सकेको।
औषध भनेको एभरेज के जस्तो हो। सालाखाला, सालाखाला हो क्या औषधको अर्थ, सालाखाला। अब तपाईँले धेरै कहिले धेरै कहिले थोरै कहिले धेरै, कहिले तपाईँले एकदम भोक लागेको बेला धेरै खानुहुन्छ, कहिले थोरै खाना खानुहुन्छ। अनि महिनाको मैले अब यति यति किलो भएपछि मलाई चामलले पुग्छ भनेर सालाखाला, सालाखाला मैले महिनाको हिसाब गरेर दिनको मैले यति खर्च गर्छु, सालाखाला खर्च निस्किन्छ नि, हो त सालाखाला हो के। हानको के छ कोरियामा चाहिँ इल्गुवा सालमे दैनिक जीवनको भन्न खोजेको है। हिजो पनि तपाईँलाई मैले भनेको थिएँ साम भनेको जिन्दगी, जीवन। यो चाहिँ साल्दाबाट आएको। साल्दा भन्ने भवमा चाहिँ अघि हामीले जानेको उम अथवा म मध्येको एउटा ग्रामर यहाँ जोड्दाखेरि चाहिँ अनि यसरी साम बनेको, त्यही भएर साल्मे भनेको जीवनको। हानको के छ कोरियामा चाहिँ इल्गुवा भनेको दैनिकी, तपाईँ 2-3 च्याप्टर हो कि 4 च्याप्टरतिर टपिकमै पढ्नुभएको तपाईँले। इल्गुवा, इल्गुवा भनेको दैनिकी, त्यही भएर दैनिक जीवनको, कोरियामा चाहिँ दैनिक जीवनको छोवारोन खुनेङ्युल समन्वय सन्तुलनलाई भनेर जान्ने। यो छोवारोन भनेको नि सन्तुलन हो, अनि यो खुन्याङ भनेको नि सन्तुलन हो, दुइटैको अर्थ एउटै हुन्छ। अब सन्तुलन सन्तुलन भन्न नमिल्ने भएर तपाईँलाई समन्वय सन्तुलन भनेको यहाँ चाहिँ सन्तुलन। अब यो सन्तुलन हुनु, एकदमै ब्यालेन्समा हुनु भन्ने भएको हुन्छ छोवा रोप्ता, त्यसबाट आएको यो छोवा रोप्ता भन्ने भएको हुन्छ। यो चाहिँ एकदमै सन्तुलनमा हुनु, गर्मी हुनु जाडो हुनु भन्ने चाहिँ ब फुल्क्युसिक दोङसा हो। यो पनि छोवा रोप्ताबाट छोवा रोउन, बलाई हटाएर उ थपेर न पछाडि जोडेर छोवा रोउन आएको, यानि कि सन्तुलन। दुइटैको अर्थ सन्तुलन हो, त्यही भएर तपाईँले समन्वय सन्तुलन भन्न सक्नुहुन्छ यसलाई चाहिँ, किनकि दुइटैको अर्थ एउटै भएपछि समन्वय सन्तुलन। हानको के छ कोरियामा चाहिँ इल्गुवा साल्मे दैनिक जीवनको चाहिँ छोवारोन ख्युनेङुल समन्वय सन्तुलनलाई छुङ्सी हानुन, छुङ्सी आधा भन्ने भव जान्न पर्यो है तपाईँले। छुङ्सी आधा भनेको त फोकस गर्नु, ध्यान दिनु, ध्यान दिनु भनेर टिप्नु होला। यो एकदमै फोकस गर्नु, एकदम फोकस गरेर पढ्नु है भन्दाखेरि फोकस फोकस गर्नु है। अनि छुङ्सी हानुन त्यसलाई ध्यान दिने चाहिँ साहवेजक फुनिकीका, साहवेजक भनेको सामाजिक, फुनिकीका भनेको वातावरण, सामाजिक वातावरण। जमानादेखि तपाईँलाई मैले सिकाइरहेको छु, वेसा भन्यो भने कम्पनी हुन्छ, यसको उल्टो सावे भन्यो भने समाज हुन्छ भनेर सिकाएको थिएँ मैले पहिला पहिला पनि है। अनि सावे जक, जक भनेको सामाजिक, इक आएको के, यक्सा जक, यक्सा भनेको इतिहास, जक शब्द त जान्न पर्यो नि त। यक्सा भनेको इतिहास, यक्सा जक भनेपछि ऐतिहासिक। हिन्दे भनेको आधुनिक, हिन्दे भनेको आधुनिक, हिन्दे जक भनेको पनि आधुनिक। यो चाहिँ हिन्दे भनेको मोडर्न, हिन्दे जक भनेको आधुनिक। यसरी जक भनेपछि एक आउने हो के। अनि वेसा सावे, सावेजक आवश्यक सामाजिक भनेर आयो। सावेजक फुनिकीका सामाजिक वातावरण चाहिँ वाक्सान हामेन्स। अघि पनि मैले तपाईँलाई भनेको थिएँ वाक्दे आधा, वाक्सान आधा अथवा छुङसल आधा भनेको विस्तार हुनु, अहिले भर्खर मैले भनेको थिएँ। त्यही भएर वाक्सान हामेन्स त्यसको फैलावट सँगसँगै मेन्स उमेन्स फैलावट सँगसँगै फैलिनुको साथसाथै यगाए छिरुल फुर्सदको गुणस्तर, यो तपाईँले जान्न पर्ने शब्द यहाँ छ। यो छिल भनेको गुणस्तर, यसलाई चाहिँ तपाईँले साङजिल पनि भन्न सक्नुहुन्छ अथवा फुमजिल पनि भन्न सक्नुहुन्छ। टिप्नु त टिप्नु टिप्नु, यो फुमजिल, साङजिल, फुमजिल अथवा छिल, यो गुणस्तर भन्न खोजेको छिरुल गुणस्तरलाई यगाए छिरुल फुर्सदको समयको जुन गुणस्तरलाई चाहिँ नोफिरियानुन त्यसलाई उच्च बनाउने उकास्ने सारामदुरे मानिसहरूको चाहिँ ख्वान्सिम तुहान नोफाजीको सुम्निता त्यस्तो खालको चाहिँ रुचि वृद्धि भइरहेको छ भन्छ है। अनि नोफाजीको सुम्निता उच्च भइरहेको छ, वृद्धि भइरहेको छ। नोफिरियानुन भनेको त्यसलाई उकास्ने भन्न खोजेको। यो शब्द जान्नु भएन भने यसलाई पनि म लेखाइदिन्छु। यो कसरी आयो त भन्दा नोफ्ता भनेको उच्च हुनु भन्ने एउटा भाव हुन्छ, उच्च हुनु है। अनि नोफिदा, नोफिदा भनेको चाहिँ उच्च बनाइनु, यो पेसिभ भाव हो। यो फोदाको फोइनु, फोइदा आएको जस्तै यो उच्च बनाइनु, यो उच्च हुनु, उच्च बनाइनु, गरिनु, यस्तो गरिनु है भने यस्तो बनाइनु, उच्च बनाइनु, यस्तो खालको भवहरू नि हुन्छन् र टाउको दुखाउँछन् के, उच्च बनाइनु। अब यसमा कुन ग्रामर जोडियो भने भर्बको अथवा एडजेक्टिभको पछाडि उर्यगो हादा प्लस नुन जोडेर उर्यगो हानुन भन्ने ग्रामर हुन्छ। यो उर्यागो हानुनलाई मैले पटक पटक लेखाउने गरेको छु। उर्यागो हानुनको सर्टकट भनेको के हुन्छ? उर्यनुन, उर्यनुन भन्ने ग्रामर हो यो। अब भन्नुहोस्, उर्यागो हादा भनेको ने विचार गर्नु हो, ने विचार गर्ने, ने उन्नुन आएपछि ने हो नि त, मग्नुन खाने, खानुन जाने, जाने मान्छे, छिबे खानुन साराम घर जाने मान्छे भनेपछि प्रेजेन्ट टेन्समा नुन आउँछ भनेर भने है। अनि उर्याको हादा प्लस नुनलाई सर्टकटमा उर्यनुन भन्छ। यो जान्नै पर्छ कि यो तपाईँले जहिले पनि यस्तो खालको ग्रामरमा चाहिँ तपाईँले केही बुझ्नु भएन भने कसरी जोड्या हुन्छ भनेर बुझ्ने हो भने एकदमै इजी वे भनेको चाहिँ यो ए हेर्नुलाई उर्यागो हादा भन्ने ग्रामरमा नुन जोड्या हो क्या पछाडि। अब यसरी कुनै पनि ग्रामर, यो कुनै पनि ग्रामर, यो ग्रामर यस्तो टाइपको ग्रामरमा जोड्न पर्यो भने गो हादा छ भने यो गो हादालाई काटिदिने, यो गो हादालाई चेटचिरिप्प काटिदिने, बाँकी रहेको ग्रामरलाई सिधै अगाडि ल्याएर जोड्न पाइन्छ कोरियामा। यस्तो हुन्छ। यो उर्याको हानुनमा सम्झिनु होला, अरू अरू पनि हुन्छ यो है, अरू अरू ग्रामर पनि हुन्छ यो, अहिले उर्याको हानुनमा सम्झिनु होला। त्यही भएर यो उर्याको आधा भनेको ने विचार गर्ने भन्न खोजेको यस्तो, यो ने विचार गर्ने। अब उच्च बनाइनु, उच्च बनाउने, त्यस्तो खालको उच्च बनाउने विचार गर्ने, त्यस्तो त्यसलाई उकास्ने भन्न खोजेको, आफ्नो चाहिँ फुर्सदको समयको गुणस्तरलाई चाहिँ उकास्ने खालका चाहिँ सारामदुरे मान्छेहरूको ख्वान्सिम तुहान नोफाजीको इसुम्निता रुचि, ख्वान्सिम भनेको रुचि वृद्धि भइरहेको छ अरे क्या, नोफाजीको इसुम्निता बढिरहेको छ, वृद्धि भइरहेको छ। यगाए ख्वानान फुर्सदको बारेमा, ए ख्वानान भनेको को बारेमा, ग्रामर यो ए ख्वानान को बारेमा, यगाए ख्वानान फुर्सदको बारेमा छन्मुन सजकी छुल्कान थोइकी दो हागो। छन्मुन भनेको यहाँ टिप्नु होला, यो अलिकति शब्द गाह्रो छ। छन्मुन भनेको विशेष, सजक भनेको किताब, छेक भन्न खोजेको यो छेक है, सजक भनेको नि छेक हो यो, यानि कि किताब पुस्तक भन्न खोजेको। त्यही भएर विशेष पुस्तक, विशेष किताबहरू। यगाए खनान फुर्सदको समयको बारेमा चाहिँ छन्मुन सजाकी विशेष किताबहरू चाहिँ छुल्कान थोइकिदो हागो पब्लिस्ड गरिएको पनि प्रकाशन, यो छुल्कान आधा भनेको प्रकाशन गर्नु, छुल्सान र छुल्कानमा नझुकिनु होला। अर्को शब्द पनि लेखाइन्छु मैले यहाँ चाहिँ तपाईँलाई। छुल्कान हादा भनेको चाहिँ यो पब्लिस्ड गर्नु, प्रकाशन गर्नु, पुस्तकहरू प्रकाशन हुन्छ, प्रकाशन गर्नु, प्रकाशित गर्नु, पुस्तकहरू हुन्छ छुलगान। अर्को शब्द यस्तै हुन्छ छुलसान। छुलसान आधा भनेको जन्माउनु हो, फेरि बच्चा जन्माउनु। छुलसान, सान आयो भने छुलसान बच्चा जन्माउनु, छुलगान आयो भने प्रकाशन गर्नु। यो चाहिँ बच्चा जन्माउनु। उस्तै उस्तै लाग्छ हामीलाई, कन्फ्युज गराउँछ पछि चाहिँ, त्यही भएर अहिले लेखाइदिएको तपाईँलाई बच्चा जन्माउनु। छुलगान हादा, छुलसान हादा है। त्यही भएर छुलगान, अब हादालाई मैले यहाँ थोइदा यहाँ यो प्रकाशित गरिनु हो के, जहिले पनि यसरी पनि दियो यो हादा, डट डट हादा आयो भने गर्नु, डट डट गर्नु है। अनि डट डट थोइदा आयो भने, डट डट थोइदा आयो भने डट डट गरिनु, डट डट गरिनु, डट डट हादा डट डट गर्नु, डट डट थोइदा डट डट गरिनु, यसरी बुझ्दा राम्रो हुन्छ। त्यही भएर छुलगान हादा भनेको प्रकाशन गर्नु थियो भने छुलगान थोइदा भनेको प्रकाशन गरिनु हो। त्यही भएर छुलगान थोइगिदो प्रकाशन गरिने पनि आगो गरिन्छ र गरिएको छ। त्यस्ता खालका फुर्सदको समयलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने बारेमा पढ्नको लागि किताब पनि, विशेष खालका किताबहरू पनि प्रकाशन गरिएको पनि छ। र थ्याके ख्वाल्यान हाग्वागा, थेहाक अथवा थ्याक्यो भनेको युनिभर्सिटी कलेज, कलेजसँग सम्बन्धित, हाग्वा भनेको विभाग, डिपार्ट हो यो चाहिँ, बु भने जस्तो यो अघि चाहिँ कलेजसँग सम्बन्धित त्यस्ता खालका विभाग पनि। खेसल थोइगिदो हाया सुम्निदा, खेसल थोइदा भनेको ओपन गर्नु, खोल्नु हो है। त्यस्ता खालका डिपार्टमेन्टहरू खोलेका पनि छन् जुन फुर्सदको समयहरूलाई म्यानेजमेन्ट गर्न सिकाउने खालका त्यस्ता खालका कलेजमा मान्छेहरू धेरै डिप्रेसनमा गएपछि कलेजमा त पढाइ हुन्छ, त्यही भएर कलेजमा चाहिँ त्यस्ता खालका फुर्सदको समयलाई कसरी म्यानेज गर्ने भन्ने कुरा, फुर्सदको समयलाई सिकाउने खालका त्यस्ता खालका कलेजमा कलेजसँग सम्बन्धित यो हाक्वा भनेको विभाग, त्यस्ता खालका विभागहरू पनि खेसल थोइगेदो हाया सुम्निदा खुलिएका छन् भन्ने खोजेको। खेसल आधाबाट जानु त ल, यो खोल्नु हो। खेसल आधा भनेको खोल्नु भन्ने अर्थ लाग्छ के, खोल्नु। फेरि झ्यालढोका खोल्नु होइन, यो झ्यालढोका खोल्नु होइन, कुनै चाहिँ डिपार्टहरू खोल्नु, कुनै पसलहरूको चाहिँ उद्घाटन सुद्घाटन गरेर खोल्ने अथवा त्यस्तो स्थापित ब्याङ्कमा जानुभयो भने खाता खोल्ने, खाता खोल्ने भनेको ढोका खोल्ने, झ्याल खोल्ने जस्तो होइन नि त हो। अनि खेजुवा रुल खेसल आधा भन्छ है, खेजुवा रुल खेसल आधा भन्छ के, यो भनेको खाता खोल्नु। ब्याङ्कमा गएर खाता खोल्न पर्यो भन्न पर्यो भने खेजुवा रुल खेसल आधा खाता खोल्ने भन्छ, यसरी भन्छ। त्यही भएर खोल्नु हो, झ्यालढोका खोल्नु होइन है। झ्यालढोका खोल्ने भने झ्यालढोका खोल्दा त यल्दा भनिहाल्छ नि, फेरि यल्दा भनेको खोल्नु, यो चाहिँ खेसल आधा भनेको खोल्नु। अनि खेसल थोइकिदो त्यो खोलिएको पनि हायस सुम्निदा भनेको हेसुम्निदा नै हो के। विद्यार्थीले कतिले जान्दै जान्दैनन् यो चाहिँ। ल यहाँ हेर्नु होला, होइन होइन, यो हा यस सुम्निदा, यो लिखितम तरिकाले यसरी नै भन्न सक्छ कोरियनहरूले। यसलाई यो यस हाको पछाडि यस जोड्नु भनेकै हेस गराउनु हो के, हेस सुम्निदा भन्न खोजेको हो। तपाईँले अस आस यस हेस भनेर चाहिँ आधामा चाहिँ पास्ट गराउँदा हेस सुम्निदा जान्नुभयो, यहाँ चाहिँ लिखितम तरिकाले हायस सुम्निदा लेख्छन् क्या कोरियनहरूले। त्यस्तो हो यो हायस सुम्निदा भनेकै हेस सुम्निदा हो। यसरी यस्ता खालका डिपार्टहरू पनि खोलिएका पनि छन्। खुन फुदाम अप्सी ठुलो झन्झट बिना नै, फुदाम भनेको झन्झट, अप्ठ्यारो, कठिनाई, फुदाम, फुदाम भनेको दबाब, यस्तो खालको अर्थ लाग्छ है। त्यही भएर ठुलो दबाब बिना नै, ठुलो झन्झट बिना नै भन्न खोजेको। अनि यरसी छुलगिल सुइन्नुन, धेरैजना मान्छेहरूले रमाउन सक्ने, यरबुन भनेको धेरैजना मान्छे, तपाईँहरू भने जस्तो यो यरसी छुलगिल सुइन्नुन, ए खुन फुदाम अप्सी ठुलो झन्झट बिना नै यरसी छुलगिल सुइन्नुन, धेरैजना मान्छेहरू एकैचोटि रमाउन सक्ने, धेरैजना मान्छेहरूले इन्जोय गर्न सक्ने खालको त्यस्तो चाहिँ। अनि फाको गोल्फुना, यो ना इना वा अथवा फाको गोल्फु भनेको गोल्फ पार्क भन्नु खोजेको, फाको भनेको पार्क, गोल्फु भनेको गोल्फ, त्यही भएर गोल्फ खेल्ने खालको चाहिँ सानो सेतो सेतो बललाई यसरी हान्ने खालको गोल्फ खेल्ने खालको पार्क, धेरैजना मान्छेहरूले खेल्न मिल्ने खालका त्यस्ता ठुल्ठुला पार्कहरू। अथवा फुटसाल ग्वा, फुटसाल भनेको सानो खालको फुटबल खेल्ने ग्राउन्डलाई फुटसल, नेपालमा चाहिँ फुटसल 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 भन्छ, फुच्चे खालको फुटबल ग्राउन्ड हुन्छ आजकल चाहिँ त्यस्तो चले ह। पहिला पहिला ठुलो फुटबल ग्राउन्डमा खेल्थे, आजकल फुच्चे खालको फुटबल ग्राउन्डमा नै खेल्छन्। थाहा तपाईँहरूलाई?
फुटसल भनेको हो, त्यही भएर फुटसाल, फुटसाल भनेको चाहिँ फुटसल भन्न खोजेको। फुटसल गुवा खाथुन त्यस्ता जस्ता कस्ता ठुला गोल्फ खेल्ने पार्क अथवा चाहिँ फुटसल जस्ता चाहिँ जस्ता। थायाङहान विभिन्न खालका, थायाङहानको अर्थ विभिन्न भनेर टिप्नु, विविध विभिन्न, थायाङहान विभिन्न खालका चाहिँ सुपोसु सिसल्दो स्पोर्ट, सिसल भनेको के हो? फ्यासिलिटी सुविधा। फेनिसिसल भनेर पढ्नु भएको थियो तपाईँले कतै कतै, फेनिसिसल सुविधा हो त्यो सिसल, सिसल्दो फ्यासिलिटी पनि। जुङसल थोइको इसुम्निता विस्तार भइरहेको छ भन्छ, यहाँ जुङसल आयो, अघि तपाईँलाई सुरुमै लेखाएको यही हो। त्यही भएर जुङसल भनेको नि विस्तार फैलावट भन्न खोजेको हो। वाग्दे, वाग्दे भनेको नि यो फैलावट विस्तार भन्न खोजेको। वाक्सान भनेको नि यो फैलावट अथवा विस्तार भन्न खोजेको। त्यही भएर कहीँ वाक्सान आउँछ, कहीँ जुङसल आउँछ, कहीँ वाग्दे आउँछ। अघि यतापट्टि यहाँ वाक्सान आएको थियो है, यहाँनिर वाक्सान फैलावट, वाक्सान हामेन छ, त्यसको फैलावट सँगसँगै फैलिनुको साथसाथै विस्तार हुनुको साथसाथै भनेर आएको थियो। कहीँ यहाँ चाहिँ छुङसल आयो, छुङसल भनेको पनि फैलावट हो विस्तार, त्यही भएर छुङसल थोइको इसुम्निता त्यो फैलिरहेको छ, त्यो विस्तार भइरहेको छ। यस्ता यस्ता चिजहरू पनि कोरियामा चाहिँ यो गोल्फ खेल्ने पार्क अथवा फुटसल जस्ता चिजहरू, यस्ता विभिन्न खालका स्पोर्टका फेसिलिटीहरू विस्तार गरिएको छ। मान्छेहरूलाई स्ट्रेसमा नजाउन्, इन्जोय गरून्, फुर्सदको समयलाई यसरी बिताउन् भनेर त्यसलाई चाहिँ विस्तार गरिएको छ भन्न खोजेको। काठमाडौँमा बालेन के अरे मेयर बनिसकेपछि काठमाडौँमा नै दुई चार ठाउँमा चाहिँ यस्ता पार्कहरू गराएको भिडियो हेरेको थिएँ कि मैले। पार्क ठ्याक्क मान्छेहरू गएर एक्सर्साइज गर्ने यताउति गर्ने। कोरियामा त ठाउँ ठाउँमा पार्क हुन्छ, कति हुन्छ हुन्छ। हामी नै त्यहाँ हुँदाखेरि पनि यसो शनिबार आइतबारको दिन फ्रीको दिन चाहिँ जाउँ त, यसो पैदल हिँडौँ एक्सर्साइज गरौँ भनेर हिँड्दै जाँदाखेरि अलि पर गयो एक्सर्साइज गर्ने ठाउँ राखिदिए हुन्छ, सबै एक्सर्साइज गर्ने ठाउँ राखिदिए हुन्छ कि। अहिले आजकल त नेपालमा नै कता कता देख्नुहुन्छ तपाईँले, अनि टिकटकमा पनि देखाएर हुन्छ, खुट्टा हालेर यसरी यसरी दायाँ बायाँ दायाँ बायाँ मचिने, कहिले काहीँ कमेडी पनि गराउँछन् त्यसलाई चाहिँ। एकजना मचेको बेला अर्कोले चाहिँ उल्टो हल्लाइन्छ है, त्यस्तो पनि देखाउँछ, युट्युबमा पनि देखाउँछ, टिकटकमा पनि देखाउँछ आजकल चाहिँ। अनि ठाउँ ठाउँमा हुन्थ्यो अनि घरिघरि यसरी मचिने, घरि यसरी गरेर यता दायाँ बायाँ दायाँ बायाँ नाच्ने खालको गर्ने, कम्मरको गर्ने, घरि के गर्ने, घरि यसो यसो गरेर चाहिँ एउटा रिङ जस्तो घुमाउने हुन्थ्यो, त्यसो घुमाउने, घरि के गर्ने घरि के गर्ने गर्यो। अनि यसरी यसरी गर्ने त के गर्ने भन्छ, यसरी चाहिँ उठ्ने, यसो खुट्टा अड्काएर उठ्ने पनि हुन्छ त्यो, त्यसलाई के भन्छ, यो पेटको एक्सर्साइज गर्ने हुन्छ, मलाई आउँदैन त्यो चाहिँ, नाम आउँदैन तर गर्न आउँछ। त्यस्तो सेटअप पुसअप के के भन्छ त्यो थाहा छैन है मलाई। त्यस्तो त्यस्तो गर्ने ठाउँ ठाउँमा हुन्छ, एक ठाउँमा गऱ्यो ल जाउँ अब अलि पर हिँड्दै हिँड्दै जाउँ भन्यो, हिँड्दै हिँड्दै गयो अर्को ठाउँमा फेरि त्यस्तै हुन्थ्यो, ल फेरि एकछिन फेरि यहाँ गरौँ भनेर ठाउँ ठाउँमा त्यस्तो हुने के कोरियनहरूले पनि गरिरहन्छन्। हामी मात्रै विदेशी मात्रै होइन, कोरियन पनि केही न केही गरेर बसिरहेका हुन्छन्। बिदाको दिन तपाईँ हेर्नुभयो भने कोरियनहरू घरै बस्दैनन्, प्रायः हिँडिरहन्छन् क्या, कहीँ न कहीँ हिँड्ने डुल्ने, हिँड्ने मान्छेहरूको एकदम धेरै नै हुन्छन् त्यहाँ चाहिँ है। त्यही भएर यस्ता खालका चिजहरू चाहिँ तिनीहरूले यस्ता खालका सुविधाहरूलाई फैलावट गरिरहेका छन्, विस्तार गरिरहेका छन् भन्न खोजेको यो। यो अनुच्छेदमा नबुझेको कुरा केही छ भने सोध्नुहोस्, भटाभट प्र्याक्टिस गर्नुपर्छ तल। त्यसो भए वागिन हे यो आफूले आफूलाई चेक जाँच गर्नुहोस्। छुइमिए तेहे रुचिको बारेमा माराल सुइत्ता बताउन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउने, तपाईँले रुचिको बारेमा बताउन सक्ने भइसक्नु भयो अब। अनि छोवा आनुन उन्दोङे तेहे माराल सुइत्ता एकदमै मनपर्ने उन्दोङे तेहे खेलको बारेमा, एक्सर्साइजको बारेमा, खेलकुदको बारेमा बताउन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउने। अनि अर्को छ अतन इरुल हाम्के हाल कसुल छ्यान हाल्सु इत्ता, कुनै कार्य, अतन इरुल भनेको कुनै कार्य, हाम्के भनेको सँगै, कुनै कार्य सँगै हाल गसुल गर्ने कुरालाई छ्यान हाल्सु इत्ता, छ्यान भनेको प्रस्ताव, प्रस्ताव गर्न सक्छु, यानि कि उल्कायो लकायो लगाएर भन्न सक्छु अरे के, उल्कायो लकायो भनेर भन्न सक्नुहुन्छ अरे। यहाँ चाहिँ मान्नालकायो भेटौँ कि, खालकायो जाउँ कि, मकुलकायो खाउँ कि भनेर चाहिँ अतन इरुल कुनै कार्यलाई चाहिँ हाम्के सँगसँगै, तपाईँ र म सँगसँगै, यहाँ त उरी भन्ने शब्द नभए नि उरी त अर्थ लाग्छ यसको, त्यही भएर तपाईँ र म सँगै हाम्के कुनै कार्य सँगसँगै हाल गसुल गर्ने कुरालाई छ्यान हाल्छु यता प्रस्ताव गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउनु, छ्यान आधा भनेको प्रस्ताव गर्ने हो, उल्कायो लकायोबाट भन्न सक्छु अरे के, डेफिनेटली भन्न सकिन्छ उल्कायो लगायो तपाईँलाई जानेको कुरा। त्यसो भए एक नम्बरको थाउम नेङ्गुवा ख्वान्के नुन खुरिमुल खोरसिप्सियो सम्बन्धित चित्र ल कुन चाहिँ हुन्छ? यङह्वारुल फोगो इसुम्निता फिल्म हेरिरहेको छ, गुड, दुई नम्बरको मिल्छ। यो उमाकोल थुतको इसुम्निता सङ्गीत सुनिरहेको छ भनेको भए यो मिल्थ्यो होला। छेकुल इल्को इसुम्निता किताब पढिरह भने भए यो मिल्थ्यो होला। साजिनुल चिक्को इसुम्निता फोटो खिचिरहेको छ भने भए यो मिल्थ्यो। तर यहाँ चाहिँ अहिले यङवारुल फोगो इसुम्निता भनेको कारणले गर्दा दुई नम्बर मिल्यो, अरू मिलेन, इजी छ। अब मिचुल छिन ल फटाफट गर्ने हो।
ल उहाँले 1 नम्बर रोक्नुभयो। अरू कुन एक? अरू? ल अरू म बताउँछु। ल म बताउँछु। अब 2 नम्बरको तपाईँले मिलाउनु भएन, म बताउँछु। थोङसेङ्गी पियानो रोल छ्वसयो, यो छ्वसयो छुदा भनेको नाच्नु हो के, नाच्नु। छुदा, छुदा भनेको नाच्नु। नाच्यो भाइले पियानोलाई नाच्यो अरे। नाच्यो भन्न पर्यो भने यसको भियस्ती छु, छुमा अ जोडेर छ्वसयो हुन्छ यो चाहिँ। तर तपाईँले यहाँ यसो निहालेर हेर्नु त, छुदा, छुदा भनेको नाच्नु। अब मैले मेटिसकेँ फेरि यहाँ, यस्तो पो छ त यहाँ, हेत्तेरी नाच्नु, यो नाच्नुबाट आएको हो। यहाँ पुच्छर पनि छ, छ्वसयो। छिदाबाट आएको भए पियानो रोल छिदा हुन्छ नि त, छिदा बजाउनु, छिदा बजाउनु, बजाउनुबाट आएको भए के हुन्थ्यो, यो छिमा चाहिँ अब यसरी यस हुन्थ्यो कि, यसरी छ्यस यसरी आउँथ्यो, छेसयो यसरी आउँथ्यो के। हेर्नु त, छ्वसयो र छेसयो त फरक हो नि त। छुदा, छुदा भनेको नाच्नु हो कि, छुमुल छुदा, छुदा, यही छुदाबाट आयो भने छ्वसयो हुन्थ्यो। छुप्ताबाट चाहिँ आएको होइन यो। यदि छुप्ताबाट आएको भए चाहिँ यो ब हट्थ्यो, ब हटेर छु, अनि ब हटेर यसको पछाडि फेरि यसरी वसयो, यसरी वसयो आइदिएको भए यो छुप्ताबाट आउँथ्यो। छुप्ता भनेको जाडो हुनु, जाडो भयो, जाडो हिजो जाडो थियो भन्दाखेरि छुवसयो, छुवसयो यो चाहिँ नाच्यो भन्न खोजेको। छ्यासयो, यसरी छ्यासयो भयो बजायो भन्ने हुन्थ्यो, तर पियानो रोल छिदा हुन्छ, छिदाबाट छ्यासयो आउन पर्ने थियो। यो रङ हो, रङ हो भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो नि? भव जान्न पर्यो, भव। पियानो रोल छिदा, छिदाबाट, छिदामा त छुता आउँदै आउँदैन नि, रङ हो यो। जुमारे फेदुमिन्थनुल थासयो, शनिबार अथवा आइतबारको दिन ब्याडमिन्टन चढे अरे। ब्याडमिन्टन भन्ने कुरा त छिदा होला नि, छिदाबाट छेसयो यहाँ पनि हुन पर्ने त यही नै थियो, तर थासयो त पाइएन। थादा भनेको त कि त सुखै थु स्केटिङ हुन पर्यो, कि त सुकी हिउँमा चिप्ले नै हुन पर्यो, कि त छाजनको त्यहाँ किताबमा त्यही तिनवटा छ, अरू पनि हुन्छ, बस अब यो छियाछलहरू पनि थाहा नै हो सबै चढ्ने, तर किताबमा तिनवटा चित्र छ होइन, त्यसलाई पो थासयो गराउने हो त, यो पाइएन। ब्याडमिन्टन भनेपछि छिदा हो, छिदामा पर्ने हो, त्यसमा पनि हुन पर्ने छेसयो नै हुने हो। 3 नम्बर हेर्नु, छिन्कुवा टेनिस रोल थुरसयो, साथीसँग टेनिस, अब थुरसयो सुने अरे, टेनिस भनेको खेल्ने चिज हो, यहाँ पनि टेनिसलाई पनि छेसयो नै हुन्छ सबै। पियानो पनि त्यही हो, ब्याडमिन्टन पनि त्यही हो, टेनिस पनि सबैमा छेसयो नै लाग्ने हो। अनि 4 नम्बर, फादाका एपस समुद्र एकदमै सुन्दर भएकाले साजिनुल चिकसयो, चिकसयो, चित्तामा इ आएपछि अस जोड्न पर्यो, एकदमै सही छ यो चाहिँ। रङ जस्तो यहाँ केही देख्नु भएको तपाईँले, यो साजिनुल चिक्ता फोटो खिच्नु। अब तपाईँले अयो आयो त जोड्न जान्नु भयो, ओ अथवा आमा टुङ्गिनी भए आयो जोड्ने हो, आधामा टुङ्गिनीलाई हेयो गराउने हो। अनि अरू इ, इ, अ, उ, इ यस्तोमा टुङ्गिनीमा चाहिँ अयो नै जोड्ने हो, त्यही भएर असयो आयो नि त, एकदमै पर्फेक्ट मिलेछ नि त। ल 3 को र 4 को एकैचोटि गरौँ। ल 3 को रोज्नु त इजी छ, 3 को 3 भन्नुभयो उहाँले। अरू ल हेरौँ, म बताइदिइहाल्छु। छे छिमिनुन मेरो रुचि चाहिँ डट इम्निदा डट हो, खुरेस छनुन, त्यसैले म चाहिँ सिगानी स्कुलते मादा समय भए पछि, मादा भनेको लास्टको मादा भनेको पछि हो कि होइन? हो, सिगानी स्कुलते समय भएको बेला पछि, समयको भएको बेलै पछि चाहिँ खादाके खासा समुद्रमा गएर मुलखोगी रोल छाप्सुम्निदा, मुलखोगी माछा, मूल भनेको पानी, खोगी भनेको मासु, पानीमा हुने मासु भनेको माछा, त्यही भएर माछा छाप्सुम्निदा समाउँछु, मार्छु भन्न खोजेको के। ल मेरो रुचि चाहिँ डट हो, त्यसैले म चाहिँ समय हुँदा पछि, जतिखेर समय हुन्छ समय हुँदै पछि चाहिँ समुद्रमा गएर माछा मार्छु भन्छ, यसले समाउँछु भनेको मार्छु। ल त्यसो भए यसको रुचि यहेङ भरमर, मेरो रुचि भ्रमण हो, त्यही भएर म के अरे समय हुँदाखेरि समुद्रमा गएर माछा मार्छु, सुहाएन। थुङसान, थुङसान भनेको पर्वतारोहण, ट्रेकिङ, ट्रेकिङ यसो पहाड चढ्ने। मेरो रुचि पहाड चढ्ने हो, त्यही भएर चाहिँ म समय भएपछि समुद्रमा गएर चाहिँ माछा समाउँछु। नाक्सी, नाक्सी भनेकै माछा मार्ने हो। बल्छी, बल्छी भन्छ यसलाई, यसरी बल्छी हान्ने, बाटोमा यसरी चाहिँ हुक अड्काएर हुकलेबाट मार्ने, त्यही भएर यो ट्याक्क मिल्ने भयो। मेरो रुचि चाहिँ बल्छी गर्ने हो, त्यही भएर म समय हुँदाखेरि प्रत्येकचोटि चाहिँ समुद्रमा गएर माछा मार्छु। थोक्सा भनेको के अरे?
पढ्नु, स्वतन्त्र रूपमा अध्ययन गर्नु,
अध्ययन गर्नु। ल, त्यही भएर अध्ययन हो त्यो। 4 नम्बरको ल उहाँले उन्दोङ अरू ल म बताइन्छु। छनुन म चाहिँ डट डट उल्टुल झोआम्निदा डट डट रुचाउँछु। मैले डट डट रुचाउँछु, मनपर्छ मलाई डट डट गर्न मनपर्छ। जुमालमादा यो शनिबार अथवा आइतबार पछि वैसा थुङ्ने दुलगा कम्पनीका सहकर्मी, वैसा भनेको कम्पनी, थुङ्ने दुल भनेको सहकर्मी हो। यो जान्नु भएन भने टिप्नु, सहकर्मी सँगै काम गर्ने साथी। थुङ्ने दुलका सहकर्मीहरूसँग चाहिँ छुक्कुरुल हागना फुटबल खेल्ने, छुक्कुरुल हादा भनेको फुटबल खेल्नु हो, फुटबल खेल्ने अथवा बेथु मिन्थनुल छिम्निदा ब्याडमिन्टन खेल्छु भन्न खोजेको। ल मेरो रुचि डट हो, मलाई डट डट मनपर्छ। प्रत्येक शनिबार अथवा आइतबार चाहिँ कम्पनीका सहकर्मीहरूसँग फुटबल खेल्ने अथवा ब्याडमिन्टन खेल्ने गर्छु। ल मलाई डट डट मनपर्छ। अरे के मनपर्छ? उन्दोङ। उन्दोङ भनेको गेमहरू, खेलहरू, यसरी मलाई खेलकुद मनपर्छ, यसको अर्थ भयो खेलकुद। मलाई गेम खेल्न, खेलकुद, कुद, खेलकुद या के गेम खेल्न चाहिँ मनपर्छ अरे के, यसलाई खेलकुद गेमहरू मनपर्छ। उम्सी खाना, मलाई खाना मनपर्छ, त्यही भएर शनिबार अथवा आइतबार चाहिँ म साथीसँग फुटबल खेल्छु, ब्याडमिन्टन खेल्छु भन्न पाइएन। नाल्सी मौसम, मलाई मौसम मनपर्छ, त्यसैले शनिबार आइतबार यस्तो गर्छु भन्न नि पाइएन। सोपिङ, मलाई किनमेल, सोपिङ भनेकै किनमेल हो, मलाई त एकदम किनमेल मनपर्छ अनि शनिबार अथवा आइतबार किनमेल गर्छु भनेपछि त किनमेल गर्नतिर जानु पर्यो नि त, फेरि मनपर्ने भएको भए त यो पनि भएन, त्यही भएर खेलकुद उन्दोङै हो। ल म आफै पढेर फटाफट भनिदिन्छु, अघि पढेकै अनुसार हो। थाम खुरुलिलको दिएको हरफ पढेर नेङ्वा खातुन कसुल विषयवस्तुसँग सम्बन्धित कुरा खुरुसेप्सियो रोन्नुहोस् भन्छ। छुल्थैगुन सिकानुल काममा जाने र फर्कने समयलाई छायु रोपगे स्वतन्त्र तरिकाले सन्थेक हाल्छु इन्नुन छनौट गर्न सकिने। यो स्वतन्त्र तरिकाले, स्वतन्त्र तरिकाले छायु रोपगे, किनकि छायु रोप्ता भनेको स्वतन्त्र हुनु हो। यो छायु रोप्ता स्वतन्त्र हुनु, त्यही भएर छायु रोपगे स्वतन्त्र तरिकाले चाहिँ सन्थेक हाल्छु इन्नु छनौट गर्न सकिने। सन्थेक आधा भनेको चुज गर्नु, सन्थेक हाल्छु इन्नुन छनौट गर्न सकिने। युयन खुन्मुजीगा लचिलो काम गर्ने सिस्टम। अन्तिमको यो छेले के जनायो रे? छेदो सिस्टम, प्रणाली, छेदो।
सिस्टम
त्यही भएर युयन लचिलो, यसलाई थाल्याक पनि भन्छ, अघि पनि मैले तपाईँलाई सिकाएको। युयन is equal थाल्याक, फेरि यस्तो खालको थाल्याक छ नि, अर्को खालको थाल्याक त क्यालेन्डर हो, लचिलो। अनि खुन्मु भनेको काम, खुन्मु, खुन्मु भनेको काम हो के, काम। त्यही भएर खुन्मुजी आयो भने चाहिँ खुन्मुजी भनेको काम गर्ने ठाउँ, अन्तिमको जी। योहेङजी आउँदाखेरि पर्यटकीय स्थल भने चाहिँ कार्यस्थल, तपाईँको कार्यस्थल कहाँ हो, काम गर्ने ठाउँ यो, फेरि यसरी नै बुझ्नु पर्यो नि। युयन खुन्मु छेगा खुन जेगा, युयन खुन्मु जेगा लचिलो काम गर्ने प्रणाली वाग्दे थोइमेन छ, त्यसको फैलावट सँगसँगै त्यसको विस्तार सँगसँगै हान्कुकिने कोरियन नागरिकहरूको यगा सिगानी फुर्सदको समय चाहिँ नुरनागो सिम्निता वृद्धि भएको छ। पहिला पहिला हप्तामा 52 घन्टाभन्दा बेसी काम गर्थे, फुर्सदै हुन्थेन। आजकल 52 घन्टा मात्रै लचिलो काम गर्ने सिस्टम गराइदियो, त्योभन्दा धेरै नगरे पनि हुन्छ। अब विदेशीहरूले त अप्सन भएको कारणले गर्दा गर्छस् भन्दा गर्छु भनिहाल्छन्, कोरियनहरूले चाहिँ अब त्यो नेसेसरी त कम्पलसरी हुँदैन, हप्ताको 52 घन्टाभन्दा धेरै गर्दिनँ भने नि पाउँछन्, किनकि सरकारले नै त्यस्तो नियम गराइदिएपछि त्यो भएपछि उनीहरू धेरै फुर्सद भए। त्यही भएर 한국인의 कोरियनहरूको चाहिँ यगा सिगानी फुर्सदको समय चाहिँ नुरनाको सिन्निदा वृद्धि भइरहेको छ। 한국인의 कोरियनहरूको चाहिँ फेङ्ग्युन यगा सिगानुन औसतको फुर्सदको समय चाहिँ फेङ्गिरेनुन ड्युटी समयमा काम गर्ने समयमा चाहिँ साम छम युग सिगान इम्य यो 3.6 घण्टा चाहिँ इम्य भनेको छ र इदाबाट आएको, इदा भनेको हो, हो र म्य उम्य भनेको हो र पनि हुन्छ दै पनि हुन्छ हो र जुमारेनुन सप्ताह अन्तमा चाहिँ ओ छम ओ सिगान इम्निदा 5.5 घण्टा हो भन्छ। फिङ्गिरमा चाहिँ ड्युटी गर्ने समयमा चाहिँ उनीहरूको फुर्सदको समय 3.6 घण्टा र यता शनिबार अथवा आइतबार 5.5 घण्टा चाहिँ हो तिनीहरूको फुर्सदको समय कोरियनहरूको। 한국인들은 कोरियन नागरिकहरू चाहिँ योगा सिकाने फुर्सदको समयमा चाहिँ टेलिभिजन सिछङुल टिभी हेर्ने, सिछङ भनेको हेर्ने, टिभी हेर्ने चाहिँ खाजाङमानी हाय सबभन्दा धेरै गर्छन् र हादाबाट आएको क्या यो हादाबाट हाम्निदा, हाम्निदा अनि प्लस यो म्य भनेको चाहिँ खुरीगो भन्न खोजेको, यसरी गो पनि अर्थ लाग्छ, त्यही भएर हाम्निदा खुरीगोलाई एकै ठाउँमा भन्यो भने हाम्य हुन्छ। मोबाइल कन्टेन्ट मोबाइलको कन्टेन्ट्सलाई भोगिदो हाम्निदा हेर्ने पनि गर्छन्। खुरीगो अनि यावयस बाहिर सान्छेक इना टलिने अथवा सपिङुल हाय सपिङ गर्दै, त्यसरी गर्दै सिगानुल फोनेनुन समय बिताउने सारामदो इसुम्निदा मान्छे पनि हुन्छन् भनेर भन्छ। अब 1 2 3 4 अप्सनले के भन्यो अब रोज्न पर्यो तपाईँले। जुमाल बोदा फेङ्गिर शनिबार अथवा आइतबारको दिन भन्दा फेङ्गिर काम गर्ने दिन चाहिँ फेङ्ग्युन यगा सिगानी औसत फुर्सदको समय चाहिँ तिनीहरूको थ मान्सुम्निदा अझै धेरै हुन्छ अरे। शनिबार आइतबार चाहिँ थोरै हुन्छ अरे, काम गर्ने दिन चाहिँ तिनीहरूको फुर्सदको समय औसत फुर्सदको समय अझै धेरै हुन्छ अरे। हो, शनिबार आइतबार फुर्सद कम हुने, काम गर्ने दिन झन् धेरै फुर्सद हुने हो र। काम गर्ने दिन फुर्सद कति घन्टा हो? काम गर्ने दिन जम्मा यति हो, तर शनिबार अथवा आइतबारको दिन कति घन्टा छ? यो छ, त्यही भएर यो जान्न पर्यो। त्यही भएर जुमाल बोदा सब यो शनिबार अथवा आइतबार भन्दा भने हो कि शनिबार अथवा आइतबार भन्दा यो सप्ताहन्त भन्दा फेङ्गिर काम गर्ने समयलाई भन्छ सोमबारदेखि शुक्रबारसम्म, त्यो चाहिँ फेङ्ग्युन यगा सिगानी औसत फुर्सद समय चाहिँ थ मान्सुम्निदा अझै धेरै छ अरे। कहाँ हुनु हो नि? यसमा चाहिँ 5.5 छ, यसमा चाहिँ जम्मा 3.6 छ। यो भन्दा यो धेरै छ भन्छ, यो त हुनै सक्दैन, कम हो। अनि युयन खुन्मु छे ए लचिलो काम गर्ने सिस्टमको चाहिँ वाग्देरो त्यसको फैलावटद्वारा चाहिँ योगा सिकानी छुरा थुरा सिम्निदा फुर्सदको समय चाहिँ छुरा थुल्दा भनेको घट्नु हो, यो जान्न पर्यो नि। छुरा थुरा सुम्निदा घटेको छ। लचिलो काम गर्ने सिस्टम जब लागू भयो, त्यो लागू भएपछि मान्छेहरूको फुर्सदको समय घट्यो अरे, बढ्यो नि त। पहिला पहिला दिन रात काम गर्थे, स्ट्रेसमा जान्थे कोरियनहरू। जब लचिलो काम गर्ने सिस्टम, पहिला त 52 घन्टा नभन्ने बेलामा त हप्ताको काम गर्थे क्या, हप्ताको 70-80। मै कोरियामा हुँदाखेरि नि मैले नै हप्ताको 90 घन्टा 100 घन्टासम्म नै काम गरेको छु। पहिला काम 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 भनेर जोतिन्थे मान्छेहरू, कामै काममा जोतिन्थे, फुर्सदै हुन्थेन। जब लचिलो 52 घन्टाको सिस्टम ल्यायो त्यसपछि बल्ल मान्छेहरूको समय बढ्न थाल्यो, फुर्सदको समय। यहाँ बढेको छ भनेर कतै न कतै भनेको क्या, नुरानाको सिम्निदा भनेर यहाँ कहाँनिर छ?
출근적인
यहाँ नुरानाको सिम्निदा वृद्धि भइरहेको छ भन्छ, यहाँ वृद्धि भइरहेको छ भन्छ, लचिलो सिस्टमको प्रणाली लागू भएपछि यहाँ चाहिँ घटिरहेको छ भन्छ, त उल्टो भयो नि त। ल अर्को हेर्नु होला। हानगुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ यावै यस बाहिर है, यावै यस बाहिर चाहिँ यगा वाल्दङ्गुल फुर्सदका गतिविधिहरू चाहिँ हाजी आनसुम्निता गर्दैनन्, बाहिर गएर फुर्सदका गतिविधिहरू गर्दैनन् भन्छ। यानि कि बाहिर गएर सपिङ गर्ने अथवा यस्तो बाहिर गएर रमाउने, बाहिर गएर खाना खाने यस्तो गर्दैनन् अरे। यहाँ लास्ट अनुसारले के भनेको थियो, खुरीको अनि यावै यस बाहिर चाहिँ गएर चाहिँ सान्चेक इना यसो हिँड्ने अथवा सपिङुल हाम्य सपिङ गर्दै चाहिँ सिकानुल फोनेनुन समय बिताउने सारामदो इसुम्निदा मान्छे पनि छन् है। बाहिर गएर यसो हिँड्ने अथवा सपिङ गरेर समय बिताउने मान्छे पनि छन् भनेर यहाँ भन्थ्यो। यसले चाहिँ के भन्यो भने बाहिर गएर चाहिँ कुनै पनि त्यस्ता फुर्सदका गतिविधिहरू गर्दैनन् भन्छ यसले। हो होइन, यो पनि रङ हो। 4 नम्बर हेर्नु, अर्थ बुझ्न पर्यो तपाईँले।
हानकुकिन दुरुन कोरियन मान्छेहरू चाहिँ नाम्नुन सिगाने, नाम्नुन सिगान भनेकै के हो? यगा होइन हो नि, यगा सिगान भनेकै नाम्नुन सिगान, नाम्नुन सिगाने फुर्सदको समय यानि कि फुर्सदमा चाहिँ टेलिभिजनुल खाजाङ माने पम्निदा टिभी चाहिँ सबभन्दा धेरैले टिभी हेर्छन् रे। डाटा अनुसार हाम्रो सबभन्दा धेरै टिभी नै हेरिन्थ्यो नि, 60 दशमलव कति पर्सेन्ट हो कि होइन? यो चाहिँ हो। यहाँ पनि यहाँ के भनेको भने हो यहाँनिर भने है हानकुकिन दुरुन कोरियन मान्छेहरू चाहिँ यगा सिगाने फुर्सदको समयमा टेलिभिजनुल सिछङुल टिभी हेर्ने चाहिँ खाजाङ मानी हाम्य सबभन्दा धेरै छन् र भने यहाँ टिभी हेर्ने मान्छे सबभन्दा धेरै छन्। हामीले छङ्गुमा पनि 60 दशमलव समथिङ पर्सेन्ट पढेका थियौँ, त्यही भएर यहाँ पनि हानकुकिन दुरुन नाम्नुन सिगाने फुर्सदको समयमा टेलिभिजनुल खाजाङ मानी फम्निदा सबभन्दा धेरैले टिभी हेर्छन् भने है यो चाहिँ मिल्छ। अब हामी लिसनिङतिर लाग्छौँ। लिसनिङतिरको म भटाभट बजाउँछु, एकैछिनमा 5 मिनटमा सकिन्छ, नआत्तिकन बस्नु होला।
들은 내용과 관계 있는 그림을 고르십시오.
왕민 씨, 무슨 운동을 좋아해요?
저는 축구를 좋아해요.
वाङमिन सी मुसुन उन्दङुल जुवायो, वाङमिनजी कुन खेल मनपर्छ? छनुन छुक्कुरुल जुवायो, मलाई फुटबल मनपर्छ, कुन चाहिँ मिल्ला? 3 नम्बर इजी छ। ल अब 2 को सुन्नुहोस्।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 영화가 재미있어요?
Film रमाइलो छ?
1. 네, 영화가 어려워요.
फिल्म अप्ठ्यारो छ।
2. 아니요, 영화를 봐요.
अह फिल्म हेर्छु।
3. 네, 영화가 재미있어요.
Film रमाइलो छ।
4. 아니요, 영화를 좋아해요.
फिल्म मन पराउँछु। 3 नम्बरको फिल्म रमाइलो छ, रमाइलो छ, 3 नम्बर मिल्यो। 3 को सुन्नु, एक एकचोटि सुनेपछि मिलाइहालिन्छ, ध्यान दिएर सुन्नुहोस् है, म नेपालीमा पनि बताइन्छु।
3번. 언제 운동 경기를 봐요?
कहिले खेलकुद प्रतियोगिता हेर्नुहुन्छ?
1. 친구하고 봐요.
अन्जे भने है छिन्कुआएको फायो साथीसँग
2. 경기장에서 봐요.
रङ्गशालामा हेर्छु।
3. 야구 경기를 봐요.
यागो खेङ्गो बेसबल प्रतियोगिता हेर्छु।
4. 토요일 저녁에 봐요.
शनिबार बेलुका हेर्छु। अन्जे भनेको थियो तोयल छन्ने के तपाईँले WH question बुझ्न पर्यो, बुझिहालिन्छ। के को बारेमा कुराकानी गरिराख्न अरे?
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 저는 영화 보는 것을 좋아해서 영화관에 자주 가요. 딜로바 씨는요?
저는 등산을 좋아해요.
मलाई फिल्म हेर्ने कुरा मन परेको कारणले गर्दा फिल्म हलमा प्राय जान्छु, तपाईँ नि भनेर दिलरोबालाई सोध्यो। अनि मलाई थुङसान मनपर्छ भनेर भने। के को बारेमा भनेका रहेछन्? छुइमी रुचिको बारेमा। छिकप भनेको के अरे? पेसा हो, सबै जान्न पर्यो के? रुचि, पेसा, ख्योथङ, यातायात, संज्ञक, व्यक्तित्व, पर्सनालिटी, संज्ञक। संज्ञक वा अभिमो भनेको बाहिरी रूप र भित्री रूपको बारेमा पनि तपाईँको चाहिँ त्यो च्याप्टरमा छ है, त्यही भएर व्यक्तित्व। यहाँ चाहिँ रुचिको बारेमा भनेको थियो, अरू कुनै पनि मिल्दैन यहाँ। ठामजुङ दिएको मध्येमा थुरुन नेङवा सुनेको विषयवस्तुसँग खाथुन कसुन मिल्ने कुरा चाहिँ मसिम्निका के हो भन्छ, सुनेको कुरासँग मिल्ने कुरा है। अब केटा र केटीको दुईजना हेर्छु है, यहाँ यस्तो खालको क्वेसन, यता ध्यान दिनुहोस्, यस्तो खालको क्वेसन यहाँ नाम जान्नुन् केटाले यस्तो गर्छ, यो जान्नुन् केटीले यस्तो गर्छ भन्ने छ यहाँ। त्यतिखेर तपाईँको अडियो सुन्दाखेरि संवाद मात्रै सुन्ने होइन, केटाले के भन्यो केटीले के भन्यो त्यो पनि बुझ्नुपर्छ। केटा र केटीको आवाजमा केटाले के भन्यो केटीले के भन्यो। केटीले म फिल्म हेर्न गएँ भन्यो भने केटी फिल्म हेर्न गएछ भनेर बुझ्नु पर्यो तपाईँले। फिल्म हेर्न गएँ मात्रै सुन्ने होइन, फिल्म हेर्न गएँ मात्रै सुन्नुभयो भने केटा गयो कि केटी गयो थाहा हुन्न।
त्यहाँ बोल्ने मान्छेको भोइसबाट पनि चिन्नु पर्यो केटा कि केटी। अनि केटाले फेरि मैले कोठा सरसफाइ गरेँ भने ए केटाले कोठा सरसफाइ गरेको रहेछ भनेर बुझ्नु पर्यो। यहाँ सोध्छ, यहाँ नामजानुन छिनगुरुल मान्ना सुम्निदा केटाले साथीलाई भेट्यो भन्छ। नामजानुन खुन्सथुरुल फासुम्निदा केटोले चाहिँ कन्सर्ट हेऱ्यो भन्छ। कन्सर्ट यानि कि म्युजिकल कन्सर्ट होला, एउटाले गएको होला, त्यो केटाले हेऱ्यो भन्छ। अब केटाले नहेरेर अडियोमा फेरि केटीले हेरेको पनि हुनसक्छ। केटीले मैले हेरेँ भनेको त्यहाँ त हेर्न त हेऱ्यो, तपाईँ झुकिनु केटा र केटीमा झुकाउँछ यस्तो, केटा र केटी भन्नु भने ध्यान दिनु पर्यो जहिले पनि। यजानुन केटीले चाहिँ नाम्जा वा केटासँग चाहिँ ब्याडमिन्टनुल छेसुम्निदा केटासँग ब्याडमिन्टन खेलिन अरे, केटीले केटासँग ब्याडमिन्टन खेलिन्थे, केटा र केटी दुईजना मिलेर ब्याडमिन्टन खेलेछन्, यसले भन्न खोजेको त्यो। अब हुन नि सक्छ नहुन नि सक्छ। अनि दुसारामन दुईजना मान्छेहरूले चाहिँ जुमारे खाच्ची यो सप्ताह अन्तमा शनिबार अथवा आइतबारको दिन सँगै खाबुल मकसुम्निदा सँगै खाना खाए अरे, यसो सँगै भेटेर दुईजनाले केटा र केटीले सँगै खानेकुरा खाए अरे। यो पनि हुन नि सक्छ नहुन नि सक्छ। त्यही भएर अब यो अडियो सुनेपछि थाहा हुन्छ, एकदम ध्यान दिएर सुन्नु होला।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 자야 씨, 주말에 뭐 했어요?
저는 콘서트를 봤어요. 마두 씨는요?
저는 친구를 만났어요. 친구랑 점심을 먹고 공원에 가서 배드민턴을 쳤어요.
ल अब भन्नुहोस् कुन चाहिँ अप्सन हो। अलि लामो भयो, अडियो लामो भएपछि कता कता हो जस्तो लाग्छ होइन? अडियो लामो भयो, अडियो लामो भयो, तपाईँलाई म स्क्रिप्ट देखाइदिन्छु, स्क्रिप्ट देखाएपछि थाहा हुन्छ। ल हेर्नु, नाम्जाले के भन्थ्यो? छायासी जुमारे मयसयो सप्ताहन्तमा के गर्नुभयो भनेर सोध्यो। अनि यजाले के भनिन्, यिनीहरूले पहिला यो पहिलो कन्भर्टबाट सोध्न पर्यो, छायासी जुमारे मयसयो शनिबार अथवा आइतबार दिन के गर्नुभयो। मैले तपाईँलाई आइतबार क्लास लिन आउँदाखेरि हिजो शनिबार के गर्नुभयो भनेर तपाईँलाई मैले सोधेँ भने हिजोको दिन तपाईँ र म सँगै थियौँ कि अलग थियौँ भन्ने अर्थ लाग्छ। ल भन्नुहोस्, अलग थियौँ, सँगै भएको भए त हिजो गरेको कुरा त मलाई थाहा हुन्छ, म सोध्छु र सोध्दिनँ नि त, हो? हिजो शनिबारको दिन के गर्नुभयो भनेर मैले आइतबार तपाईँ क्लास लिन आउँदा सोधेँ भने यसको अर्थ तपाईँलाई मैले शनिबार भेटिनँ, नभेटेको कारणले गर्दा आइतबार सोधे हो नि त। तपाईँलाई भेटेर तपाईँ र म सँगै भाषा खाएको भए मैले तपाईँलाई सोध्थेँ र सोध्ने थिइनँ नि त। तपाईँ र म खाएको त मलाई थाहा हुन्छ नि त। त्यसरी बुझ्ने हो के। त्यही भएर यो पहिलो लाइनबाट के बुझ्नु पर्यो, केटा र केटी हिजो सँगै कहीँ पनि कहीँ गएकै छैनन्। केटो पनि अलग आफ्नो तरिकाले गयो, केटी पनि अलग आफ्नो तरिकाले गयो। अर्को दिन भेट हुँदा तपाईँले के गर्नुभयो, तपाईँले के गर्नुभयो भनेर बल्ल सोधे। त्यही होइन र यसको अर्थ? त्यो बुझ्नु पर्यो सबभन्दा पहिला, सबभन्दा पहिला त्यो बुझ्नु पर्यो, केटा र केटी सँगै केही गरेकै छैनन्। अनि केटीले के भनिन् त भने छनुन कन्सथुरोल फासयो, मैले कन्सर्ट हेरेँ। केटीले जम्मा एउटा काम भनिन्, सिर्फ एउटा काम कन्सर्ट हेरेँ मात्रै भनिन्, त्यो बाहेक केही भनेनन् केटीले। अब केटीले यस्तो गरिन् उस्तो गरिन् भन्यो भने कन्सर्ट हेरिन् बाहेक अरू केही हामीले मिल्दै मिलेन अप्सन, कन्सर्ट हेरेँ मात्रै भने। केटोले मादुसी नुन यो तपाईँले नि भनेर मधुजीलाई सोधिन्। मधुले के भन्यो, छनुन छिन्गुरुल मान्नासयो, मैले साथीलाई भेटेँ। एक नम्बरमा मैले साथीलाई भेटेँ, साथीलाई भेट्ने काम गरेछ। छिन्गुराङ छम्सीमुल मक्को साथीसँग लन्च खाएर, यसले लन्च पनि खाएछ। कोसँग? आफ्नो साथीसँग। यो केटीसँग होइन नि फेरि, अरू कोही साथीसँग लन्च पनि खाएर, छिन्गुराङ साथीसँग छम्सीमुल मक्को लन्च खाएर खोङ्गने खास 3 नम्बरमा पार्कमा पनि गएछ। खोङ्गने खास पार्कमा गएर ब्याडमिन्टन छेसयो 4 नम्बरमा त्यही साथीसँग ब्याडमिन्टन पनि खेलेछ। यानि कि साथीलाई भेट्यो, लन्च खायो साथीसँग खानेकुरा, लन्च चाउमिन साउमिन मोमो के खायो, दिउँसोको खाजा खायो, दिउँसोको खाजा खाएपछि साथीसँग जाउँ पार्कमा जाउँ भनेर साथीसँगै पार्कमा पनि गयो। पार्कमा गएर दुईजना भएर मजाले खेले पनि, के खेले? ब्याडमिन्टन खेले। तर केटीसँग होइन, केटाले धेरै काम गर्यो, केटीले जम्मै एउटा काम गरिन्, कन्सर्ट हेरिन्। अडियो त्यसरी बुझ्नु पर्यो। अब यदि अडियो बुझ्नुभयो भने यहाँ आएर हेर्नु नि, मिल्ने कुरा रोज्नु। नामजानुन छिन्गुरोल मान्ना सुन्निदा केटोले साथीलाई भेट्यो, हो नि त, केटोले साथीलाई भेट्यो। नामजानुन कन्सथुरोल फासुम्निदा केटाले कन्सर्ट हेऱ्यो, के कन्सर्ट हेरेको त केटीले हो, केटाले त होइन, यजाले हो।
यजानुन केटीले चाहिँ नाम्जा वा केटासँग चाहिँ ब्याडमिन्टन होल छेसुम्निदा। केटीले ब्याडमिन्टन खेलेको पनि केटासँग, केटीले केटासँग ब्याडमिन्टन खेलिन् होइन, केटीले त कन्सर्ट मात्रै हेरेको, त्यही भएर यो मिल्दै मिलेन केटी आएपछि। दुसरामन अहिले गफ गर्ने दुईजना मान्छे भनेको केटा र केटी, केटा र केटीले जुमारे खाच्ची यो शनिबार अथवा आइतबार दिन सँगै फाबुल मक सुम्निदा खानेकुरा खाए अरे भात खाए अरे सँगै। केटा र केटी त भेटघाटै छैनन् शनिबार। जुमालमा भेटघाट भएको भए तपाईँले के गर्नु भनेर सोध्दै सोध्थेन, यानि कि केटा अलग केटी अलग, यो पनि होइन। यसरी पत्ता लगाउनु भयो भने बल्ल मिल्छ के। त्यसको लागि अडियो तपाईँले अब यो अडियो पनि तपाईँले धेरैचोटि सुनिरहनु पर्यो के, घरमा सुन्या सुने सुन्या सुने रिपिट गरिरहनु पर्यो। त्यही भएर मिनिङ मजाले रट्ने। केही कुरा बुझ्नु भएन भने ग्रामरको प्याटर्न, सर यो ग्रामरले के अर्थ दिएको मैले बुझिनँ जस्तो लाग्छ नि मलाई आएर सोध्नु। शब्द पनि बुझ्नु भएन कि ग्रामर मात्र होइन, मिनिङ पनि नबुझी, सर यो मिनिङै बुझिनँ मैले, यसको अर्थ के हो, तपाईँले हिजो पढाउनु भएको थियो यो प्यासेजमा, यो त भन्दै जानु भएन, यहाँनिर पढ्दै जाँदा त यस्तो पो आयो, यहाँ एउटा शब्द आयो कुनै यस्तो शब्द आयो यो मानिलिउँ यहीँ आयो यङवा भन्ने शब्द आयो, के हो के हो मैले त बुझिनँ नि सर, यो छेमी इस्सयो भन्छ, यो के हो छेमी भनेको मैले बुझिनँ। नबुझे सोध्नु के हर चिजहरू। छेमित्ता भनेको रमाइलो हुनु, यङवा भनेको फिल्म, यङवाको पछाडि ग्वान जोड्यो भने के हुन्छ रे ल भन्नु त ल, यङवा ग्वान। यसरी ग्वान भनेको गिग्वान हो, गिग्वानको संस्था हो यो। त्यही भएर ग्वान फिल्म हेर्ने एउटा संस्था, फिल्म हल। शब्द कसरी गाँसिन्छ नि हेर्नु, यङ्वागान तपाईँले त घोकेर यङ्वागान फिल्म हल, यङ्वा फिल्म यसरी जान्नुभयो। यो गिग्वान भनेको संस्था हो, यसरी संस्थाको ग्वान फिल्मको हेर्ने एउटा संस्था, एउटा भवन। त्यही भएर चाहिँ यसरी बन्छन् शब्दहरू। छेयो ग्वान आउँदाखेरि जिम हल आउँथ्यो, फेरि यही ग्वान आउँथ्यो पछाडि। छे यो ग्वान आउँदा यही ग्वान आउँथ्यो, छे ग्वान जिम हल। यिनी ग्वान आएको नि एउटा संस्था हो।